देशभर डेंगु संक्रमण फैलिँदै गएको छ। हालसम्म 1081 जनामा डेंगुको संक्रमण पुष्टि भएको छ। अन्य प्रदेशको तुलनामा कोशी प्रदेशमा सबैभन्दा धेरै डेंगु संक्रमित फेला परेका छन्। कोशी प्रदेशमा 239 जनामा डेंगुको संक्रमण पुष्टि भएको छ। यस्तै बागमतीमा 197, गण्डकीमा 182, लुम्बिनीमा 163, सुदूरपश्चिममा 156, कर्णालीमा 30 र मध्य प्रदेशमा 14 जना संक्रमित भएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पुसदेखि हालसम्म 71 जिल्लामा डेंगु संक्रमित भेटिएका छन्। विज्ञहरूको अनुसार मनसुनको अवधिमा डेंगु संक्रमणको जोखिम बढी हुन्छ र अबको 4 महिना थप जोखिम हुन्छ। लामखुट्टेको टोकाइबाट लाग्ने डेंगु नेपालमा पहिलो पटक सन् 2004मा भेटिएको थियो। कोशी प्रदेशमा सन् 2023मा फैलिएको डेंगुले 20 जनाको ज्यान लिएको थियो भने 52,000 भन्दा बढी संक्रमित भएका थिए। सन् 2024मा देशभर 35,000 भन्दा बढी संक्रमित हुँदा 13 जनाको मृत्यु भएको थियो।